हुन्छ। अब हाइवेतिर ड्राइभिङ गर्नुपर्ने हुन्छ। र हेलो हाई एन्ड नमस्ते lots of people, welcome back to my YouTube channel. Hope everybody is fine and doing well. साथीहरू सबैजना आराम कुशल हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम कुशल छु। साथीहरू यतिखेर म चाहिँ हाम्रो इटरी 17 कान्छीचोक अवस्था लक्ष्मीनारायण मार्गबाट सिधै आइकन हाम्रो चाहिँ यो डेली ड्राइभिङ इन्स्टिच्युटमा आएको छौँ। यहाँ चाहिँ हाम्रो ट्रायलको ट्रेनिङ भइरहेछ, किनभने अब ट्रायल दिन चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ हामी यहाँ ट्रेनिङको लागि अस्ति नै मैले ब्लग पनि बनाएको थिएँ। पानी परेको बेलामा चाहिँ लगभग त्यो 26 गते असार 26 गते थियो र 27 गते मेरो ट्रायल थियो र ट्रायल 27 गते ट्रायल चाहिँ म पास भइसकेको छु र मेरो चाहिँ अहिले फाइनली भाउचर चाहिँ काटेर आइसकेको छ अनि म त्यही रिसिभ गर्न आएको छु र हाइवे पनि एक दुई राउन्ड हामी हानेर तपाईँलाई देखाउनेछौँ है त। यहाँनिर सबै गाडी सिक्नमा धमाधम हुनुहुन्छ र म पनि सिक्नलाई आइसकेको छु। मैले चाहिँ अब हाइवे लगभग 10 दिन नै भइसक्यो कुदाइसकेको, अनि आज फेरि हामी तपाईँलाई चाहिँ यहाँ वरिपरि कुदाएर हामी देखाउनेछौँ, मेरो भाउचर पनि हामी लिनेछौँ भनेर। हेलो सबैजनालाई। ओ ठिक छ ठिक छ, के छ अनि?
तिमी टाइम लस नगर न, गणेश सरको चक्करमा पऱ्यो यहाँ एभ्री वान।
ल ल ल ल जाऊ जाऊ जाऊ। ल ल, आज फेरि मौसम दामी छ है, भ्युज होइन भाइ? यता बाइकको पनि ट्रेनिङ भइरहेछ र साथै यहाँ गाडीको पनि ट्रेनिङ भइरहेछ। यहाँ प्र्याक्टिस दररोज चलिरहेछ। के बनाउनु छ अरे? के बनाउनु छ अरे? बलक हिजो बोलेको चाहिँ यहाँ टक्क हाल्नुपर्ने क्या, दामी आउँथ्यो होला होइन?
उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो।
दामी उडेको देखिरहेछ। ल दामी पास सिधै ल आउनुहोस्। अब यहाँ खिचिदिनु पर्ला। अँ खाजा खाएर आएको म त आज।
जन्म जन्म धेरै जन्म तिमीसँग बाँच्न पाऊ, बसन्तका रङ्ग सारा तिम्रै लागि साच्न पाऊ। पिरतीमा बगिरहेछु, मलाई डुब्न यही देऊ न, मखमली माया दिउला हो, परेलीमा आई बसन, मखमली माया दिउला हो, परेलीमा आई बसन।
ए ल ल ल साथीहरू, फाइनली मेरो चाहिँ अब भाउचर काटेर आइसकेको छ। अब मैले चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त है सिटी ड्राइभिङ इन्स्टिट्युटबाट चाहिँ मैले ट्रेनिङ लिएर चाहिँ है लाइसेन्स प्राप्त गरिसकेको छु र मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ मिस्टर विशाल थापाज्यूले है त।
ल त्यसको लागि सबैले ताली बजाइदिनु होला।
ल ल
हामीलाई चाहिँ लाइसेन्स दियो
यो चाहिँ हो, अनि यो चाहिँ मैले पास गरेको यहाँ चाहिँ हस्तान्तरण साइन गरेर देख्न सक्नुहुन्छ साथीहरू।
यो भनेको फाइनली भाउचर दिइसकेपछि आएको लाइसेन्स।
ल ल धन्यवाद। ल हात मिलाइदिउँ होइन त। त्यसै गरी हाम्रो भाइले पनि मैसँग ट्रायल दिएको भएको कारणले गर्दा उहाँले पनि सँगै हामी सँगै लाइसेन्स निकाल्न सफल भयौँ र त्यसको लागि भाइलाई पनि धेरै धेरै बधाई छ। उहाँको पनि देख्न सक्नुहुन्छ है लाइसेन्स ट्याक्क। विवेक दाहाल भाइ, तिमीलाई पनि धेरै धेरै बधाई छ। अब चाहिँ नेपालको बाटोमा गाडी रन्काएर दौडाउनुपर्छ। अब
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
आउनु त उठिनको मात्र
अब भने चाहिँ अब हाइवेतिर ड्राइभिङ गर्नुपर्ने हुन्छ र म तपाईँलाई चाहिँ आज कान्छी चोकदेखि चाहिँ सिधै तपाईँलाई
बाटो
कान्छी चोकदेखि जोड्छु।
होइन, यहीँ बाटो उता जाने हो नि त हामी।
कालाबन्जरसम्मको यात्रा गराएर देखाउनेछु साथीहरू।
फेरि उतादेखि घुमेर आइहाल्ने।
र हाम्रो यात्रामा बसिरहनु होला।
जाउँ जाउँ सर, उता जाउँ।
चौतर्फमा जानु नि, त्यहाँ भ्यू पनि राम्रो छ होइन।
दाइको भिडियोको लागि जाऊँ
चतरासम्म चाहिँ
होइन नजाने कता।
न त।
यो राखिदियो मलाई दिएर नि त।
होइन, छोटो जानु टक्क त्यहाँको रेस्टुरेन्टहरू त्यहाँ गएर माछा
ए त्यहाँ अब भने चाहिँ यात्रा गर्नु अगाडि गाडी स्टार्ट भइसकेको छ छैन भनेर चाहिँ रेस्ट लिएर थाहा पाउनुहुन्छ।
अब आउनु न, निस्किँदा हुन्छ।
ह्यान्डब्रेक छोडौँ होइन। अब भने चाहिँ हामी यहाँ कान्छी चोकबाट डेलिसा ड्राइभिङ इन्स्टिट्युटबाट चाहिँ हामी यहाँ बाहिर निस्किने क्रममा छौँ। अब यहाँबाट बाहिर निस्किने हामी तपाईँलाई चाहिँ कालाबन्जरसम्मको चाहिँ यात्रा गराएर देखाउनेछौँ।
अगाडि दामी आउनु।
मलाई चाहिँ देखाउनु अहिलेलाई। ऊ आउँदैछ नि त, ऊ भाइ आइसकेछ।
ला
के गर्ने, बाहिर घुमाइ भित्रै घुमाउँ त,
भित्रै भित्रै के गरौँ हौ, सिकाइदिइहाल्नु होइन, ढुक्क हुन्छ।
अब अनि सिकाइदिइहालौँ नि त ढुक्क हुन्छ।
क्लच थिच्नु, ब्याक गर्नु, कहिले काहीँ ब्याक गर्ने मोड पनि आयो है। ल बिस्तारी,
ए अब हाम्रो मिसन फेल भयो भनेर पनि दाइले
मिसन हाम्रो मिसन फेल हो,
ला फेरि लाइसेन्स खारेज हुन्छ कि क्या हो?
बन्द गरिदिउँ।
होइन, फेरि एसटी पनि पाउन झन् खतरा हुन्छ।
बिस्तारै सुई सुई घुमाउने, सुई के सुई सुई के सुई, गुड। अझै अझै जाने जाने बाहिर पछाडि, सुई के सुई हेर्ने, उता पनि पछाडि नि हेर्ने, रोक्ने रोक्ने, हो क्लच थिच्ने, फुल काट्ने,
धन्न आइपुग्नु भन, हिँडेको
हामी हिँडिसकेको थियौँ नि त।
मजाले गर्छ। अल्टो पो त हो।
कटेर म पनि कटिहाल्नुपर्छ।
ल सुई सुई,
उत्रिहाल्ने, यहीँ उत्रिने।
ल
उत्रिहाल्नु, उत्रिनु नै फेरि
क्लच ब्रेक।
ल उत्र नि त।
ल उदिनजी बाई बाई।
ल ल यहाँ बाई बाई भन्यो नि त।
ओके।
हाम्रो साथी चाहिँ जानुहुन्छ अरे, इमर्जेन्सी परेर घरबाट।
माथि चाहिँ जाँदै जान्न भनेर गइदिनु न एकचोटि।
A few minutes later.
हामी चाहिँ चन्द्रजीको कारणले गर्दा फर्किनु परेको थियो। अब भने चाहिँ हामी सिधै तपाईँहरूलाई काला बन्जरतिर हामी लिएर जानेछौँ है साथीहरू, हामीसँग बनिरहनु होला।
यत्रो पवित्र
कसको त बसन्ती निन्द्रा लाग्यो यार।
उकालो ओह्रालो त ठिक छ नि नि।
ठिक सब ठिक छ सब।
यहाँ त्यो सिट नमिलेपछि उयो हुने रहेछ क्या।
कति
एक्सिडेन्ट भयो कालीको, अनि छोडिदिने एकपल्ट पुरै छोडिदिने।
हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थेमा बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको कुरोमा हेर, एक कोरी वर्षमा पुगीमा सक्यो अब त यसोमा घरबारी हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हो, यस्तो त जालहारी कुरामा हामी त आउँदैन, ओ मैच्याङ हामी त आउँदैन।
भइहाल्यो त होइन, चल घुमाइ।
ए गादे जे बजामे गादे जारे जिमोइ मोङदी नामसाला स्याङला वाला वाला ग्राम बे गादे जे बा तोरु तोरु नाला स्याउराङबा ए गादे जे बजामे गादे जारे जिमोइ मोङदी नामसाला स्याङला ए वाला वाला ग्राम बे गादे जे बा तोरु तोरु नाला स्याउराङबा ओए आस्याङ ओए आमुजु राजा मिकिनु बालिया ओए आस्याङ ओए राजा मिकिनु
अब यतिखेर चाहिँ हामी सिसुवा पुग्नलाई 3 किलोमिटर रहेछ यहाँदेखि चाहिँ। हामी चाहिँ यताबाट चाहिँ धरानको नजारा हेर्दै यहाँबाट अलिअलि धरान पनि देखिँदो रहेछ टाढा टाढा। अहिले सायद माथितिर चाहिँ अलिकति हुस्सै लागेको जस्तो देखिरहेको छौँ हामीले चाहिँ। हामी चाहिँ यो बाटो नौडाको बाटो हुँदै हामी अगाडि बढिरहेको छौँ।
मेन बाटो भनेको चाहिँ यो काठमाडौँ निस्किने बाटो हो, सिधै भिमान निस्किन्छ सिन्धुलीको।
टोपी नै कहाँ पुरा गाडीभित्र
हजुर
तर खास चाहिँ भन्नुपर्दा कान्छी चोकबाट कालो बन्जर हुँदै चतरा हुँदै उदयपुर गाईघाटको बाटो हुँदै भिमान निस्किने बाटो यही हो है साथीहरू।
हो, त्यसरी देखाएर दामी देखिन्छ क्या दाइ, हो त्यो हल्का अगाडिबाट दामी। हल्का गाडी देखाएरै गर्नु नि दाइ,
यता पनि देखाउनु नि, यता नि ड्राइभर
ए यता देखाइदिउँ देखाइदिउँ,
पर्छ, पर्खिनु न, मिलिहाल्छ नि।
सबैको देखाइदिउँ।
गाडीको अगाडि हल्का
अझ स्टाइलिस गरिदिन्छु ल म टक्कै।
उता उता पछाडि निकालिदिउँ।
ड्राइभिङ कस्तो लाग्यो सोध्दै गरौँ त।
हाम्रो गणेश सरको ड्राइभिङ, हाम्रो गणेश सरको ड्राइभिङ कस्तो छ रिभ्यू दिउ त केटा हो।
होइन, उहाँ उता विद्यार्थीहरूलाई
बवाल छ, बवाल छ, एकदम राम्रो छ।
सबैले कम्प्लिमेन्ट गर्ने ठिक छ नि होइन?
उहाँले 7 दिनमा लाइसेन्स निकालेर ऊ यति खतरा रोडमा गाडी कुदाउनु भएको छ। तपाईँहरू पनि यहाँ
न बकुला उडिरहेछ क्या, त्यो पनि नजरा देखाइदिउँ न यहाँ। क्लोज थिचेर तिन आउँदै जाने
भइसक्यो।
ए तपाईँहरू यहाँ दाइले 7 दिनमा लाइसेन्स निकालेर यतिको कुदाउँदै हुनुहुन्छ। तपाईँहरू पनि सिकेर आउनु होला, 7 दिनमा लाइसेन्स निकालेर जानु होला भनेर
सट्ट तबला देखाएँ होइन, सट्ट पुलतिर फेरि बिस्तारी
भयो। अब देखायो भने बोल्दिनँ।
बोल्दैन।
होइन क्या, पुलको हल्का दृश्य मात्रै देखाइदिएको। ल केटा हो, गणेशजीको भ्लगमा केही आएर भन्नु छ भने भन,
भयो अघि भनिसक्यो।
एकदम बवाल छ है, बवाल छ।
भनिदेऊ न केही एक दुई शब्द केही जाओस् न यार।
यदि कोही ड्राइभिङ लाइसेन्स निकाल्न चाहनुहुन्छ भने यो सिटी ड्राइभिङ सेन्टरमा आएर चाँडोभन्दा चाँडो ड्राइभिङ लाइसेन्स निकाल्न सक्नुहुन्छ।
विशाल थापालाई कल गर्नु होला।
एकदम राम्रोसँग सिकाउनुहुन्छ। विशाल सर उहाँ हुनुहुन्छ।
सर्ट टाइममा
यहाँ दाइ यी 7 दिन 7-8 दिन भयो लगभग यी अब लाइसेन्स निकालेर पनि हाइवेमा छिरेर पनि यति राम्रो कुदाइराख्नु भएको छ। आउन सक्नुहुन्छ कोही इच्छुक हुनुहुन्छ भने।
ल ठिक छ। ल चन्द्रजी धेर बोल्नुभयो जस्तो लाग्यो मलाई सर गाइजहरू होइन, उहाँको फेरि कम्प्लिमेन्ट बबालै हुन्छ होइन। ठिकै छ, हाम्रो गणेश सरले यात्रा जारी राख्नु भएको छ।
दामी आएको यार आइफोनको बाबाले
अगाडि अगाडि र
यो फोनले खिच्यो भने त्यहाँपछि अरू के आउँछ भित्र
अब तिमी पनि कोरिया गएपछि आइफोन किन न दोस्रो महिनाको तलबले।
इन्साल्लाह भन न।
म कहिले किन्नु आइफोन? इन्साल्लाह पालि पालि पुग्न पाऊँ।
तिमी पनि जापान पुगेपछि धेरै भाषामा अघि त भ्यू देखाएन नि धरानतिर
ल यो भ्यू देखेको चाहिँ धरानतिरको हो गाइजहरू, मेरो मित्रहरू, मेरो मुटुको टुक्राहरू।
दामी देखिरहेको होला।
यो चाहिँ होइन तर्राको जङ्गल हुँदै सट्ट धरान देखिएको है गाइज।
मेरो मुटुहरू मेरो कलेजो।
धरान देखिन्छ रहेछ त्यहाँबाट माथि हेर्नु घरै घर
मौसम त्यति क्लियर नभएको कारणले धरान राम्ररी देख्न सकिरहेको छुइनँ।
धरान देखिन्छ त हो।
सुटी झन्डै फाँक भएको थियो, तर पनि गणेशजीले कन्ट्रोल गर्नु हो।
दुई गियरमा झारियो। अब हामी 3मा चल्दैछौँ हो।
सर हुँदै ढुङ्गादेखि कालाबजार पुगेर आइयो भनेर ऊ पनि भइहाल्यो।
हजुर
के भन्छ
ब्लक भयो।
ग्लास अलिकति झारिदिनु त, ग्लास सिसा
ए तल
झन्डै my God.
दाइको मनपर्ने फोटो आयो जुममा देखाइदिन्छ फोन।
बगर हो गाइस, बिचरा कोमल भयो, सानैदेखि देखेको राम्रो।
यता भ्यू चाहिँ निकालिदिनु न।
हो त्यहाँदेखि हाम्रो त छिर्न
चाहिँ अब कालाबजार आइपुग्न आँटेछौँ साथीहरू। यहाँ बोर्ड देख्न सक्नुहुन्छ कालाबजारको, अहिले लगभग यतिको स्पिड छ।
त्यो तपाईँले लग्नु भएको थियो नि लास्टमा गाडी हो त्यो स्ट्यान्डमा होइन?
कालाबजार
ए ल ल ल त्यहीँ पनि ल।
कालाबजार देखिरहनु भएको छ। यहाँ म यहाँ छु। अब हामी चाहिँ यहाँ अब पेट्रोल पम्प आउन आँटेको छ। पेट्रोल पम्पबाट चाहिँ युटर्न लिनुपर्ने हुन्छ। ल यसो युटर्न लिएको नभइदिनु ट्याङ्कमा लगाएर। अब हामी अहिले 4 गियरमा छौँ, त्यही भएर युटर्नको लागि चाहिँ टक्क रेडी भएर चाहिँ युटर्नमा ल्याउनु पर्ने हुन्छ। 3मै जाउँ न, अहिलेलाई हल्का बाँकी नै छ। अहिले हामी कालाबजारको पेट्रोल पम्पमा यहाँ मेरो दायाँतिर देख्न सक्नुहुनेछ। अब हामी युटर्नमा ल्याएर एकमा रेडी गर्नुपर्ने हुन्छ।
हिँड्नु सही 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 हिँड्नु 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 सही सही सिधा गर्नु। गुड।
अब चाहिँ अब हाम्रो विवेक भाइको पालो है त।
ल बेक खिच्न तपाईँको
अब भने चाहिँ हाम्रो यहाँ भाइको पालो। अब हामी यहाँबाट हिँड्दैछौँ र अब हामी चाहिँ यताबाट चाहिँ सिधै तपाईँहरूलाई चाहिँ हामी जुन आउँदै गरेको बाटो चाहिँ मैले अब तपाईँलाई चाहिँ देखाउन पाइनँ होला, त्यही भएर चाहिँ हामी यहाँबाट तपाईँलाई चाहिँ यता घरको भ्यू देखाउँदै हिँड्दैछौँ।
क्लोज अगाडि।
के छ तपाईँहरूको हालखबर, ठिक छ नि? तपाईँको ड्राइभिङ धेरै राम्रो छ है, बेस्ट अफ लक है।
राम्रो छ मेरो।
चाँडै लाइसेन्स निकालेर चाहिँ होइन, नेपाल सरकारको मान्यता प्राप्त होइन बी ग्रेडको लाइसेन्स लिएर चाहिँ
मेरो पनि प्रमोट गरिदिनु।
र यदि तपाईँहरू पनि छिटो र छरितो र छोटो समयमा होइन ड्राइभिङ को सिकाइको खोजीमा हुनुहुन्छ भने चाहिँ हाम्रो सिटी ड्राइभिङ सेन्टरलाई सम्झिनु होला र हाम्रो विशाल सरलाई पनि सम्झिन सक्नुहुनेछ। उहाँको नम्बर चाहिँ हामी उहाँ कमेन्ट बक्समा हामी उपलब्ध गराउनेछौँ साथीहरू है त। ल हाम्रो ड्राइभिङ खतरा भइरहेछ है, यहाँबाट भ्यू कस्तो दामी देखिरहेछ, कहाँ दामी देखिरहेछ है त यहाँ। र साथीहरू अहिले हाम्रो चाहिँ ड्राइभिङ साइभिङ पनि भइहाल्यो, देखिहाल्नु भयो मैले छुट्याएको चाहिँ, अनि लाइसेन्स पनि मैले लिइसकेँ। अब भने चाहिँ म चाहिँ घर जानुपर्ने हुन्छ है, लगभग 10 बज्न आँटिसक्यो। घाम पनि पुरा लागेको छ क्या, घामले पोलेर कालै भइसक्यो क्या, धेरै घाममा हिँडेर पनि होला। हुन त म अलिअलि कालै नै थिएँ, घामले चाहिँ अझ झन् कालो बनायो। अब भने चाहिँ यहाँबाट चाहिँ सिधै घरतिर जानुपर्ने हुन्छ म चाहिँ। है साथीहरूलाई कस्तो लाग्यो ब्लग्स अन्तिमसम्म हेरिरहनु भएको होला र जहाँ जाँदै सल्लाह सुल्लाह र प्रतिक्रिया पनि दिइदिनु होला भन्दै अब भने चाहिँ हामी घरतिर जानेछौँ र तपाईँहरूलाई चाहिँ हामी नेक्स्ट ब्लगमा हामी भेट्नेछौँ है साथीहरू। त्यति बेलासम्मको लागि चाहिँ है च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने चाहिँ, अनि कमेन्ट पनि गरिदिनु होला यसो।
जीवन।